भूकम्पले राजधानी काठमाडौँ स्थित केन्द्रबिन्दु बनाएर सिन्धुपाल्चोकमा भूकम्पले क्षतिग्रस्त बनाएको छ। हालसम्म प्राप्त भएको विवरणअनुसार त्यहाँका सिन्धुपाल्चोकका कारागारमा रहेका कैदीहरू भागदौड गर्दै गर्दा एकजना कैदीलाई घाइते अवस्थामा फेला पारेको छ भने उक्त कैदीको उपचार भएको जनाएको छ। त्यसैगरी सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 3 स्थितमा दुगुना गढीमा गएको पहिरो भने सुक्खा पहिरो गएको छ भने त्यहाँका जनताहरू र जनजीवन भने कुनै पनि प्रभाव नभरेको, जनताहरूमा कुनै पनि चोटपटक नलागेको जनाएको छ। उक्त क्षतिग्रस्त भएको ठाउँमा भने अझै पनि प्रहरीहरू, नेपाल सेनाहरू अझै पनि खटिएर अनुसन्धान भने लगातार गरिरहेको बताइरहेका छन्। सिन्धुपाल्चोकको वरपरका ठाउँहरूलाई केन्द्रबिन्दु बनाएर अहिलेसम्म 6.1 म्याग्निच्युडको भूकम्प गएको छ भने बिहानदेखि अहिलेसम्मको तथ्याङ्क हेर्दा परकम्पहरू भने जाने क्रम जारी नै रहेको छ। बिहानदेखि अहिलेसम्मको डाटा र परकम्पको डाटा कलेक्सन हेर्दाखेरि 23वटा परकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सी पार्टी नेपाल हेर्दै गर्नुहोला।